श्री वराह पुराण पाठ पारायण तथा श्रीमद् भागवत धनुर्धान्याञ्चल ३०औं ज्ञान महायज्ञको आयव्यय सार्वजनिक गरिएको छ। श्री मनोकामना संस्कृत गुरुकुल प्रवर्धन समाज कपिलवस्तुले गत मङ्सिर 8 गतेदेखि 16 गतेसम्म आयोजना गरेको उक्त महायज्ञको बुधबार एक कार्यक्रमका बीच आयोजना गरी आयव्यय सार्वजनिक गरिएको हो। महायज्ञमा नगद र जिन्सीको अनुमानित रकम गरी कुल 26,08,453 रुपैयाँ आम्दानी भएको यज्ञ सम्पादन मूल समितिका आर्थिक संयोजक देवी प्रसाद घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार महायज्ञमा 17,96,440 रुपैयाँ 17,96,740 रुपैयाँ नगद प्राप्त भएको थियो भने जिन्सीको अनुमानित रकम 8,11,713 रुपैयाँ रहेको थियो। उहाँले अक्षय कोष स्थापनाका लागि 3,60,880 रुपैयाँ प्राप्त भएको जानकारी दिनुभयो। संयोजक घिमिरेले महायज्ञ सञ्चालनका क्रममा 11,28,140 रुपैयाँ खर्च भएको विवरण प्रस्तुत गर्नुभयो भने 6,28,600 रुपैयाँ नगद बचत भएको जानकारी दिनुभयो। आयव्यय सार्वजनिकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले महायज्ञ सञ्चालनले गुरुकुल सञ्चालनमा महत्त्वपूर्ण सहयोग गरेको बताउनुभयो। सञ्चालन गरिएको गुरुकुलले समग्र बाणगंगाको भूमिलाई पवित्र बनाएको भन्दै नगर प्रमुख अर्यालले खुसी व्यक्त गर्नुभयो। लुम्बिनी प्रदेशमै कक्षा 12 सम्म संस्कृत विद्यालय सञ्चालन गर्ने यो गुरुकुल एक मात्र भएको भन्दै उहाँले यसको संरक्षण गर्नु सबैको दायित्व भएको बताउनुभयो।
र यो प्रदेशमै एउटा संस्कृत विद्यालय सञ्चालन भएको यही मात्रै हो। बाणगंगा नगरपालिकामा हामीले स्वीकृति प्रदान गरेर गरेका छौँ र यसलाई जोगाइराख्नु पनि हाम्रो कर्तव्य हो, एउटा पहिचान पनि हो। र आज हाम्रो धर्म संस्कृति परम्पराहरूलाई बिस्तारै गइरहेको ठाउँमा आज संस्कृत शिक्षा क्रमशः संरक्षण गर्दै नजानियो भने हामीले यो लोप हुने अवस्थामा पनि छन्। हिजोका प्राचीन ग्रन्थहरू, हाम्रा पुरातात्विक शिलालेखहरूमा हामीले नेपालभरि कहीँ पनि भने संस्कृत र पाली भाषामा लेखिएका छन् शिलालेखहरू, हाम्रा त्यो पुरातात्विक हाम्रा चाहिँ कुराहरू सबै। अब भोलि यो लोप भयो भने भोलिको पुस्ताले त्यो हाम्रा पुरातात्विक सामग्रीहरू, हिजोका इतिहासहरू अध्ययन गर्न सक्ने पनि हराउने हुनेछ। त्यसैले यो चिजलाई हाम्रो संस्कृत माध्यम, संस्कृत शिक्षाले ठुलो योगदान गरेको छ।
संस्कृत शिक्षा संरक्षण नगर्ने हो भने क्रमशः लोप हुँदै जाने भन्दै नगर प्रमुख अर्यालले चिन्ता व्यक्त गर्नुभयो। उहाँले संस्कृत शिक्षाले रोजगारी सिर्जना गरिरहेको बताउनुभयो। यज्ञ सम्पादन मूल समितिका संयोजक रविराज शर्मा गेवालीको अध्यक्षतामा भएको कार्यक्रममा वडा नम्बर 2 का अध्यक्ष विष्णुप्रसाद पौडेल, सचिवालय संयोजक कमल पौडेल लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा महायज्ञ सञ्चालनका क्रममा सहयोग गर्नेहरूलाई प्रमाणपत्रसहित सम्मान गरिएको थियो।